झण्डै 3 सातापछि खुलेको सिन्धुपाल्चोक स्थित तातोपानी नाका नजिकै कोदारी राजमार्गमा जमिन भासिँदा आवागमन बन्द। राज्य व्यवस्था समितिको सभापति चयन पर्सि बुधबार हुने, सत्तारूढ नेपाली कंग्रेस आन्तरिक छलफलमा। हुथी लडाकु विरुद्ध यमनमा इजरायलको सैन्य कारवाही, 6 जनाको मृत्यु, 86 जना घाइते। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा एभर्टनसँग ब्राइटन 2-0 गोल अन्तरले पराजित। स्पेनिस लालिगामा रियल मड्रिडको शानदार जित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी दीपशिखा र पूजनी। समाचार अब विस्तारमा।
झण्डै 3 सातापछि खुलेको सिन्धुपाल्चोक स्थित उत्तरी तातोपानी नाका नजिकै कोदारी राजमार्गमा जमिन भाँसिँदा आवागमन बन्द भएको छ। सडक अवरुद्ध हुँदा तातोपानी नाका बन्द हुने अवस्थामा पुगेको भन्दै व्यवसायीले पहिले झैं भरियाको भरमा फर्किनु परेको गुनासो गरेका छन्। चरीकोट सडक डिभिजन कार्यालयका सूचना अधिकारी सुरज महर्जनका अनुसार वर्षातका कारण बगेको सडक मर्मत सम्भार र पुनर्निर्माण गर्न अहिले धमाधम काम भइरहेको छ। झण्डै 3 सातापछि गत बिहिबार सडक खुलाइएपछि मालवस्तु बोकेका कन्टेनर नेपाल भित्रिन थालेका थिए। चीनबाट आज मात्र आएका 14-15 मात्रै कन्टेनर लिपिङ र कोदारी बजारमा रोकिएका छन्। तातोपानी सुक्खा बन्दरगाह तथा भन्सार कार्यालयका अनुसार गत साउन 17मा अधिकांश फलफूलका कन्टेनर भन्सार वार्ड प्रवेश गरेका थिए।
प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको सभापति चयनका लागि पर्सि बुधबारका लागि समय तोकिएको छ। सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा नियमावली 2079 को नियम 176 को उपनियम 1 अनुसार सभापति चयनका लागि मिति तोक्नु भएको हो। कुलिङ अफ पिरियडमा हेरफेरमा दोषी भएको छानबिन समितिको निष्कर्षपछि राज्य व्यवस्था तथा सुशासन समितिका सभापतिबाट रामहरि खतिवड़ाले राजीनामा दिनुभएको थियो। प्रतिनिधि सभाको नियमावली अनुसार रिक्त भएको 15 दिनभित्र सभापति चयन गरिसक्नुपर्ने प्रावधान अनुसार आज अन्तिम दिन हो। नियमावली अनुसार सभापति चयन गर्नुपर्ने मिति सकिएपछि सभामुखले आज निर्वाचन मिति तय गर्नुभएको हो। यसैबीच सभापति चयनको विषयमा सत्तारूढ नेपाली कंग्रेसले आन्तरिक छलफल गरिरहेको छ। कंग्रेसले दार्चुलाबाट निर्वाचित सांसद दिलेन्द्र प्रसाद बडुलाई राज्य व्यवस्था समितिको सभापति बनाउने सम्भावना रहेको बताइएको छ।
हिन्दू महिलाहरूको महान पर्व हरितालिका तीज आज दर खाने दिनका रूपमा मनाइँदैछ। तीजको अघिल्लो दिन आज महिलाहरू आफ्नो माइती, दिदीबहिनी वा आफन्तको घरमा भेला भएर दर खाने चलन छ। भोलि महिलाहरू निराहार व्रत बसेर भगवान शिव पार्वतीको पूजा आराधना गर्नेछन्। तीजमा विवाहित महिला आफ्नो पतिको दीर्घायुको कामना गर्दै निराहार व्रत बस्छन् भने अविवाहितहरू सुयोग्य वरको आशा राखी व्रत बस्ने प्रचलन छ। तीजको दिन काठमाडौँको पशुपति लगायतका देशैभरका शिवालय मन्दिरहरूमा व्रतालुको घुइँचो लाग्ने गर्दछ। पछिल्लो समय तीज आउनुभन्दा हप्तौं अघिदेखि नै दर खाने र खुवाउने कार्यक्रमका कारण स्वास्थ्यमा समस्या देखिन थालेको छ। लामो समयदेखि भारी खानाको उपभोग गर्दा स्वास्थ्यमा खलबलिने भन्दै चिकित्सकहरूले दरका नाममा धेरै खाना नखान सुझाव दिएका छन्। दरका नाममा धेरै खानु वा भारी खानु अनावश्यक मात्र नभई घातक पनि हुन सक्ने तर्फ चिकित्सकहरूले सचेत गराएका छन्।
नेकपा एकीकृत समाजवादीले आज पार्टीको चौथो स्थापना दिवस विविध कार्यक्रम गरी देशभर मनाउँदैछ। पार्टीले सरसफाई, वृक्षारोपण, रक्तदान, अन्तर्क्रिया, स्मारिका विमोचन र शुभकामना आदान प्रदान लगायतका कार्यक्रम गरेर स्थापना दिवस मनाउन लागेको हो। काठमाडौँमा आयोजित कार्यक्रममा पार्टीका शीर्ष नेताहरू सहभागी भएका छन्। एकीकृत समाजवादीले मातहतका सबै जिल्ला कमिटी, प्रदेश, स्थानीय तहका संगठन र जनवर्गीय संस्थालाई दिवसको अवसरमा कार्यक्रम गर्न यसअघि नै निर्देशन जारी गरेको छ। तत्कालीन नेकपा एमालेसँग वैचारिक मतभेद भएपछि 2078 साल भदौ 9 गते नेकपा एकीकृत समाजवादी स्थापना भएको थियो।
नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले अहिलेको समयमा पार्टीले डर, लोभ र अन्यलबाट मुक्त भएर देशप्रतिको जिम्मेवारी निर्वाह गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा महामन्त्री थापाले कंग्रेसले 2084मा आफ्नो अवस्था कस्तो होला भनेर मानसिकता त्यागेर अगाडि बढ्न जरुरी रहेको बताउनुभयो। पार्टीको नीति र सिद्धान्त अनुसार अघि बढेर सबै खाले लोभ र डर त्याग्न नसके पार्टी संगठन कमजोर हुनेप्रति सबै सजग हुनुपर्नेमा उहाँले जोड दिनुभयो। त्यस्तै नेपाली कंग्रेसका सबै कार्यकर्ता पनि लोभ र डरबाट बाहिर निस्किनुपर्ने उहाँको भनाइ थियो।
नेपाल शिक्षक महासंघले विद्यालय शिक्षा विधेयक 2080मा आफ्ना मागहरू सम्बोधन नभएको भन्दै विरोध कार्यक्रम शुरू गरेको छ। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले विधेयकले शिक्षकहरूको सेवा, सुविधा, स्थायित्व र अधिकारलाई कमजोर बनाएको आरोप लगाउँदै आन्दोलन शुरू गरेको जानकारी दिनुभयो। गत वैशाखमा एक महिनासम्म चलेको आन्दोलन 9 बुँदे सहमतिपछि स्थगित भएको थियो, तर भदौ 6मा प्रतिनिधि सभामा पेश भएको विधेयकमा ती सहमति कार्यान्वयन नभएकाले महासंघ पुनः आन्दोलनमा होमिएको अध्यक्ष सुवेदीले बताउनुभयो। महासंघले सरकारसँग भएका सहमति लागू गर्न अस्थायी शिक्षकका लागि 75% आन्तरिक र 25% खुला पदपूर्ति, आवधिक बढुवा, म्याद सकिएको अध्यापन अनुमति पत्रको नवीकरण, विद्यालय कर्मचारीको तलब र पद, बाल कक्षा शिक्षकको सेवा, संस्थागत विद्यालयका शिक्षकको सुरक्षा, द्वन्द्वपीडित शिक्षकको उपदान र शिक्षक दरबन्दी स्थानीय तहमा हस्तान्तरणको विरोध गरेको छ। महासंघका अध्यक्ष सुवेदीले आन्दोलनको पहिलो चरणमा आज प्रधानमन्त्री, शिक्षा मन्त्री र राजनैतिक दलका प्रमुख सचेतकलाई ध्यानाकर्षण गराउने बताउनुभयो। भदौ 11देखि 20 गतेसम्म राजनैतिक दलका केन्द्रीय कार्यालय, पालिका र जिल्लाहरूमा 2 घण्टे धरना दिने महासंघले जनाएको छ।
बाघ र हिम चितुवा लगायत 7 प्रकारका ठूला बिराला प्रजातिको संरक्षण गर्ने इन्टरनेसनल बिग क्याट एलायन्स IBCA को नेपाल आधिकारिक सदस्य बनेको छ। नेपालले सो संस्थाको फ्रेमवर्क सम्झौतामा हस्ताक्षर गरेर औपचारिक रूपमा सामेल भएको हो। नेपाल सो संस्थामा सम्मेलन हुनुले ठूलो बिरालोको संरक्षणका लागि विश्वव्यापी सहयोगमा प्रभाव पार्ने बताइन्छ। नेपाल सहित झण्डै 100 मुलुक सो संस्थाको सदस्य बनेका छन्। IBCA को सदस्य बन्नुको खास उद्देश्य के हो भनेर हामीले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका सूचना अधिकारी हरिभद्र आचार्यलाई सोधेका छौँ।
र यो अलायन्सबाट हाम्रो देशमा पनि अब 7वटा मध्ये 3वटा बिग क्याट्सहरू चाहिँ पाउँछ। त्यसमा टाइगर, लियोपर्ड र स्नो लियोपर्ड हाम्रोमा पाउँछ भने त्योभन्दा अलावा अरू अफ्रिकन र साउथ अमेरिकन कन्ट्रीहरूमा समेत पाउने प्रजातिहरू जस्तै लायन, चिता, जगर, पुमा, यी प्रजातिहरूको संरक्षणलाई अन्तर्राष्ट्रिय सहयोग आदान प्रदान गर्दै यसको वासस्थानलाई सुधार गर्नको लागि आवश्यक पर्ने ज्ञान स्रोतको पनि आदान प्रदान गर्ने र साथसाथै आफ्नो एउटा देशले गरेको सफलताको जुन उपलब्धि छ त्यो अर्को देशलाई पनि सेयर गर्दै त्यसबाट पनि अरू सुधार गर्ने सम्भावना रहन्छ र सफल मोडलहरूलाई अर्को देशमा पनि लागू गर्न सकिन्छ। र यो एउटा प्लेटफर्म हो। यो प्लेटफर्मबाट हामी जस्तो देशले हाम्रो बिग क्याट पाउने पारिस्थितिकीय प्रणालीहरू, इकोसिस्टमहरू संरक्षणको लागि आवश्यक पर्ने स्रोत ज्ञानको आदान प्रदान गर्दै यसलाई अझ सुधार गर्ने। हुन त नेपाल वन्यजन्तु संरक्षणमा अब संसार सामु नै एकदमै ख्याति प्राप्त गरेको देशको रूपमा चिनिन्छ, तैपनि अब यसमा धेरै लिमिटेसनहरू पनि छन्। जस्तै हाम्रो जस्तो देशमा चाहिँ स्रोतको लिमिटेसन छ, त्यो स्रोत परिचालन गर्नलाई पनि यो IBCA को प्लेटफर्म प्रयोग गरेर नेपालले धेरै फाइदा लिन सक्छ। खास गरी अब यसको अनुसन्धानमा, यसको वासस्थान सुधारको लागि आवश्यक पर्ने स्रोतहरूको परिचालनमा र हामीले प्राप्त गरेको ज्ञान मार्फत हाम्रो देशको सफलता अरू देशमा पनि सुनाएर त्यसले पनि राष्ट्रलाई फाइदा नै हुन्छ। यी विषयहरूको लागि चाहिँ इन्टरनेसनल फोरम चाहिँ उपयोगी हुन्छ। त्यसैले अब नेपाल पनि यसको सदस्य राष्ट्र हो।
यो बिग क्याट एलायन्समा जानु त राम्रै भयो स्रोतको सुनिश्चितताको लागि होइन, तर हाम्रो देशमा चाहिँ जस्तो बाघको आक्रमण, चितुवाको आक्रमणबाट चाहिँ आए दिन मान्छेहरूको ज्यान गइरहेको, घाइते भइरहेका समाचार पनि आइरहेकै छन्, त्यहाँ हामीले नियन्त्रण गर्न सकेका छैनौँ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ यो विषयलाई चाहिँ?
अब यो बिग क्याट्स भन्ने बित्तिकै हामीले जुन हिंस्रक प्रजाति भन्छौँ, जसले मासु खान्छ उसको आहाराको रूपमा, उसलाई आफ्नो प्राकृतिक वासस्थान र वासस्थानमा आहारा प्रजाति पर्याप्त भएन भने उसले आफ्नो आहाराको लागि पनि नजिकको बस्ती क्षेत्र प्रवेश गर्नुपर्ने बाध्यता हुन्छ।
त्यसैले नै यो बिग क्याट एलायन्सको महत्त्व हामीले कहाँनिर जोड्न सक्छौँ भने ती प्रजातिहरूको वासस्थानलाई सुधार गर्नको लागि आवश्यक पर्ने स्रोत साधन पनि हामीले जुटाउनको लागि यो फोरम प्रयोग गर्न सक्छौँ। र यदि वासस्थान सुरक्षित छ, उसको आहारा प्रजाति पर्याप्त छ भने यी कार्निभोर जो बिग क्याटको रूपमा हामीले बाघ, चितुवा र हिउँ चितुवा यिनीहरूलाई वन जङ्गल क्षेत्रभन्दा बाहिर जानु नपर्ने अवस्था सिर्जना गर्ने नै हो। त्यसको लागि यसको आहारा प्रजाति मृग प्रजातिहरू चाहिँ वन जङ्गलमा निकुञ्जमा पर्याप्त हाम्रो व्यवस्थापन सुधार कारणले उपलब्ध गराउने हो। त्यसैले मानव र बाघ बीच अब यो कार्निभोरको बीचको द्वन्द्व न्यूनीकरण गर्नमा पनि हामीले अरू देशमा प्रयोग गरेको विधिहरू हामीले प्रयोग गर्न सक्छौँ र हामीले सफलता प्राप्त गरेको विधिहरू अर्को देशलाई पनि सिकाउन सक्छौँ। त्यसैले यहाँनिर पनि यो बिग क्याट एलायन्सको चाहिँ हामी फाइदा लिन सक्ने ठाउँ चाहिँ छ।
पछिल्लो सन् 2022 को तथ्याङ्क अनुसार नेपालमा बाघको संख्या 355 पुगेको छ। त्यस्तै हिमचितुवाको संख्या 397 पुगेको छ। तर नेपालको 80% भूभागमा बस्ने चितुवाको गणना भने हुन सकेको छैन। जनावर गणनाको विधि फरक किसिमको हुने र महँगो पनि पर्ने भएकाले चितुवाको गणना हुन नसकेको वरिष्ठ इकोलोजिस्ट आचार्यको भनाइ छ। यसैबीच नेपालले सन् 2025 को डिसेम्बरमा बाघको गणना गर्दैछ। प्रत्येक 4-4 वर्षमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले बाघको गणना गर्दै आएको हुँदा यस वर्ष अगाडि डिसेम्बरमा बाघको गणना गर्न लागि हो।
सशस्त्र प्रहरीको टोलीले बर्दियामा 48,05,000 मूल्य बराबरको चाइनिज इलेक्ट्रिक चुरोट बरामद गरेको छ। बर्दियाको मधुबन नगरपालिका 5 शक्तिपुरमा सशस्त्र प्रहरी नायब निरीक्षक कमल बहादुर नेपालीको टोलीले सीमा गस्ती गर्ने क्रममा सो चुरोट बरामद गरेको हो। साइकलमा जाँदै गरेका तस्कर सशस्त्र प्रहरी देख्नासाथ चुरोट र साइकल छाडेर भागेको सशस्त्र प्रहरी बलले जनाएको छ। नेपालमा प्रतिबन्धित सो चुरोट भारततर्फ लैजाँदै गरेको अवस्थामा गैराती बरामद भएको सशस्त्र प्रहरी उपरीक्षक मानबहादुर शाहीले जानकारी दिनुभयो। बरामद गरिएको सो चुरोट आवश्यक कार्यवाहीका लागि भन्सार कार्यालय पठाउने तयारी भइरहेको सशस्त्र प्रहरी बलले जनाएको छ।
जिल्ला प्रहरी कार्यालय रूपन्देहीले कडाई गरेपछि भन्सार छलेर भित्राइएका सामान धमाधम बरामद हुन थालेका छन्। चालु आर्थिक वर्षको साउनदेखि भदौ पहिलो सातासम्म प्रहरीले यसरी भित्राइएका 4.25 करोडका सामान बरामद गरेको छ। गत साउनमा 2,17,87,395 रुपैयाँ बराबरका भन्सार छली गरेर भित्राइएका सामान बरामद गरिएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। प्रहरीले बरामद गरिएका सामानमा कपडा, हार्डवेयर लगायतका सामान छन्।
साझेदारीमा व्यापार व्यवसाय गरेर राम्रो नाफा आर्जन गर्ने प्रलोभनमा पारेर सर्वसाधारणलाई ठगी गर्ने समूहका एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा मोरङको रंगेली नगरपालिका 4 घर भएका अमित महतो भनिने कृष्ण मुर्मू रहेको पाँचथर प्रहरीले जनाएको छ। उनलाई जिल्ला प्रहरी कार्यालय पाँचथरले चितवन प्रहरीको सहयोगमा पक्राउ गरेको बताइएको छ। मुर्मूसहित नवलपरासीका जोगबहादुर थारू र बच्चु गुरुङसँगको मिलेमतोमा फाल्गुनन्द 2 का चक्रराज रम्तेललाई साझेदारीमा जग्गा कारोबार, डलर कारोबार र व्यापार व्यवसाय गर्दै राम्रो नाफा आर्जन गराउने प्रलोभन देखाएर 20 लाख रुपैयाँ ठगी गरेको पीड़ितले प्रहरीमा दिएको जाहेरीमा उल्लेख छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। दक्षिण कोरियाली राष्ट्रपति ली जे म्युङ र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भेटवार्ता अघि उत्तर कोरियाले नयाँ स्थलवायु क्षेप्यास्त्रको परीक्षण गरेको छ। उत्तर कोरियाको परमाणु कार्यक्रमको आतंक लगायत द्विपक्षीय छलफललाई लिएर दुवै राष्ट्र प्रमुखको वार्ता अघि प्योङयाङले मिसाइलको सफल परीक्षण गरेको हो। राज्य समर्थित कोरियाली केन्द्रीय समाचार एजेन्सीका अनुसार फरक लक्ष्यमा प्रहार गर्न दुई प्रकारका नयाँ सुधारिएको संस्करणको वायु रक्षा मिसाइलहरूको परीक्षण गरिएको छ। जापानका प्रधानमन्त्री सिगेरू इसिबा र दक्षिण कोरियाका राष्ट्रपति ली बीच कूटनीतिक भेटवार्ता भइरहँदा उत्तर कोरियाले मिसाइल परीक्षण गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले टिप्पणी गरेका छन्। कोरियाली प्रायद्वीपमा भू राजनीतिक तनावको स्थिति भइरहँदा उत्तर कोरियाको मिसाइल परीक्षणलाई अर्थपूर्ण रूपमा हेरिएको छ।
हुथी लडाकुको मिसाइलको जवाफ दिएको भन्दै इजरायलले यमनको राजधानी सनामा सैन्य कारवाही गरेको छ। सो आक्रमणमा परी 6 जनाको मृत्यु भएको छ भने 86 जना घाइते भएको हुथी स्वास्थ्य अधिकारीले जनाएका छन्। यी हमलाहरू यमनमा इजरायल र हुथी लडाकुहरूबीचको एक वर्षभन्दा बढी समयदेखि भइरहेको प्रत्यक्ष आक्रमण र प्रतिहमलाहरूमध्ये भएको समाचार संस्था रोइटर्सले जनाएको छ, जुन गाजामा इजरायली आक्रमणबाट उत्पन्न भएको प्रभावको अंश मानिन्छ। इजरायली सेनाले राष्ट्रपति भवन रहेको सैन्य परिसर, 2 पावर प्लान्ट र इन्धन भण्डारण स्थलमा लक्षित गर्दै आक्रमण गरेको जनाएको छ। हुथी लडाकुले बारम्बार इजरायल र यसको नागरिकलाई लक्षित गर्दै हमला गरेको हुँदा सो आक्रमण गरिएको इजरायली सेनाले एक विज्ञप्ति जारी गर्दै जानकारी दिएको छ।
अब खेल प्रसङ्ग। साफ अन्डर 17 पुरुष च्याम्पियनसिप फुटबलका लागि नेपाली टोलीको बन्द प्रशिक्षणमा रहेका 45 खेलाडी मध्ये 10 जना खेलाडी बाहिरिएका छन्। मुख्य प्रशिक्षक सञ्जित श्रेष्ठले 35 खेलाडीलाई दोस्रो चरणको प्रशिक्षणमा निरन्तरता दिँदा 10 खेलाडीले स्थान बनाउन सकेनन्। आगामी सेप्टेम्बर 15 देखि 27 सम्म श्रीलंकाको कोलम्बोमा हुने प्रतियोगितामा नेपाल समूह एमा परेको छ। नेपालले पहिलो खेल सेप्टेम्बर 15मा आयोजक श्रीलंकासँग तथा दोस्रो खेल सेप्टेम्बर 18मा बंगलादेशसँग खेल्नेछ। समूह बीमा भारत, मालदिप्स, पाकिस्तान र भुटान रहेका छन्। सेमिफाइनल खेलहरू सेप्टेम्बर 25मा र फाइनल खेल सेप्टेम्बर 27मा हुनेछन्।
र रियल मड्रिडले स्पेनिस लालिगा फुटबलमा शानदार जित दर्ता गरेको छ। गैराती भएको खेलमा रियल ओभिडोमाथि मड्रिडले 3-0 को फराकिलो जित दर्ता गरेको हो। किलियन एम्बाप्पेको 2 गोल र भिनिसियस जुनियरको 1 गोलको मद्दतमा टोलीले शानदार जित हासिल गरेको हो। जितसँगै रियल अङ्क तालिकाको तेस्रो स्थानमा छ। गैराती नै भएको अर्को खेलमा भिलारियलले जिरोनामाथि 5-0 को फराकिलो जित निकाल्यो। रियल सोसिडाड र स्यानोलले 2-2 गोलको बराबरी गर्दै अङ्क बाँडे। ओसासुनाले भ्यालेन्सियामाथि 1-0 को जित निकाल्यो। अङ्क तालिकामा भिला रियल, बार्सिलोना र रियल मड्रिडको समान 6 अङ्क छ। बार्सिलोना दोस्रो र रियल तेस्रो स्थानमा छ। यता इङ्ग्लिस प्रिमियर लिग फुटबलमा एभर्टनसँग ब्राइटन पराजित भएको छ। गैराती भएको खेलमा ब्राइटनलाई 2-0 गोलले हराउँदै एभर्टनले लिगमा पहिलो जित दर्ता गरेको हो। जितसँगै 2 खेलबाट 3 अङ्क जोडेको एभर्टन अङ्क तालिकाको 8औं स्थानमा छ। ब्राइटन 1 अङ्कसहित 18औं स्थानमा छ। यस्तै गैराती नै भएका अन्य खेलमा म्यान्चेस्टर युनाइटेड र फुलहम तथा क्रिस्टल प्यालेस र नटिङघम फरेस्टले 1-1 गोलको बराबरी खेलेका छन्। लिगमा आज लिभरपुल र न्यूकासल बीच प्रतिस्पर्धा हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी दीपशिखा र पूजनी बिदा हुन्छौं। नमस्कार।